संसद बैठकको कार्यसूचीलाई लिएर दलहरूबीच उत्पन्न विवाद मिलाउन सभामुख घरतीको पहल तीव्र। भावी रणनीति बनाउन एमाले संसदीय दलको बैठक आज बस्ने। आमरण अनसनमा बसिरहेका डाक्टर गोविन्द केसीको अवस्था जटिल बन्दै। अमेरिकी राष्ट्रपति निर्वाचनका लागि रिपब्लिकन पार्टीबाट डोनाल्ड ट्रम्प उम्मेद्वार बन्ने औपचारिक घोषणा। र पौडीका युवा खेलाड़ी शिरिष गुरूङद्वारा थप दुईवटा कीर्तिमान कायम। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शिशिर र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
भोलिका लागि निर्धारित व्यवस्थापिका संसद बैठकको कार्यसूचीलाई लिएर दलहरूबीच विवाद चर्किरहेका बेला सभामुख अन्सारी घरतीले सहमति जुटाउन दलका नेताहरूलाई आग्रह गर्नुभएको छ। बजेटसँग सम्बन्धित विधेयक पारित नभई अविश्वासको प्रस्तावमा छलफल हुन नसक्ने सत्तापक्षको अडान तथा अविश्वास प्रस्तावलाई पहिलो पेश गर्नुपर्ने कंग्रेस र माओवादी केन्द्रको अडानका कारण विवाद उत्पन्न भएपछि सभामुख घरतीले सहमतिको पहल थाल्नु भएको हो। हिजो प्रधानमन्त्री केपी ओलीसँग परामर्शमा सहमति भई कार्यसूची परिवर्तन गर्न सकिने जनाउ दिएकी सभामुख घरतीले आज बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको छ। छलफलका क्रममा घरतीले कार्यसूचीको विषयको विवाद सहमतिमा टुंग्याउन दुवै नेतालाई आग्रह गर्नुभएको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। यस्तै सभामुख घरतीले संसदको कार्यसूचीमा देखिएको विवाद लगायत विषयमा राष्ट्रपति विद्या भण्डारीसँग परामर्श गरिरहनु भएको छ।
एमाले संसदीय दलको बैठक आज बस्दैछ। संसदमा प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध अविश्वास प्रस्तावको सामना गर्ने निर्णय गरेको एमाले थप रणनीति बनाउन संसदीय दलको बैठक बोलाएको हो। बैठक बानेश्वर स्थित संसद भवनमा अपराह्न 3 बजेपछि बस्ने एमाले जनाएको छ। कंग्रेस र माओवादी केन्द्रले संसदलाई राजनीतिक ध्रुवीकरणको थलो बनाउन लागेको भन्दै एमाले त्यसको प्रतिरोध गर्ने जनाएको छ। अविश्वास प्रस्तावको सामनाका साथै संसदमा पार्टीको भूमिकालाई प्रभावकारी बनाउने विषयमा आजको बैठकमा छलफल हुने बताइएको छ।
10 दिनदेखि अनसन बसिरहेका डाक्टर गोविन्द केसीको स्वास्थ्यमा जटिलता देखिएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। केसीको रक्तचाप निरन्तर कम भइरहेकाले औषधि दिनुपर्ने अवस्था आउन सक्ने र यसका लागि कुनै पनि बेला आईसीयूमा सार्नुपर्ने अवस्था आउन सक्ने उहाँको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। केसीको मुटुको चाल समेत समान छैन। रक्तचाप कम हुँदै गएपछि मृगौलामा समस्या देखिन सक्ने चिकित्सकले बताएका छन्। उहाँलाई विभिन्न रोगको संक्रमण हुन सक्ने जोखिम बढ़िरहेकाले जुनसुकै बेला आकस्मिक चिकित्सकीय प्रबन्धको आवश्यकता पर्न सक्ने केसीका निकट डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो।
बेपत्ता पारिएका व्यक्ति सम्बन्धी छानबिन आयोगले उजुरी दिने समयसीमा बढाएको छ। आयोगले यसअघि थपेको समयावधि सकिएकाले पुनः साउन 26 गतेसम्म म्याद थप गर्ने निर्णय गरेको आयोगका सचिव महेश शर्मा पौडेलले जानकारी दिनुभयो। उजुरी दिन छुटेको गुनासो बढेपछि पीड़ितको माग बमोजिम समय थपिएको पौडेलको भनाइ छ। यसअघि पीड़ितले जिल्लाका शान्ति समितिमा दिँदै आएका उजुरी अब ललितपुरको पुलचोक स्थित आयोगको केन्द्रीय कार्यालयमा बुझाउनु पर्नेछ। उजुरीमाथि आयोगले 3 चरणको छानबिन गर्ने भएको छ। आयोगले उजुरी परेका मध्ये 100 भन्दा बढ़ीको प्रारम्भिक छानबिन प्रक्रिया अघि बढाएको जनाएको छ। शान्ति मन्त्रालयमा बेपत्ता रहेको संख्या 1495 रहे पनि आयोगमा अहिलेसम्म 2780 उजुरी परेका छन्। आयोगको समयावधि अबको 7 महिनासम्म रहे पनि काम सम्पन्न गर्न कठिनाई भएकाले एक वर्ष थप्ने तयारी भइरहेको पौडेलले बताउनुभयो।
कंग्रेस महामन्त्री शशांक कोइरालाको स्वास्थ्यमा सुधार हुँदै गएपछि आज ओम अस्पतालबाट उहाँलाई डिस्चार्ज गरिएको छ। उहाँ 2 सातादेखि उपचाररत हुनुहुन्थ्यो। उपचारमा संलग्न चिकित्सकले उहाँलाई दिइने एन्टिबायोटिक तथा इन्जेक्सनको कोर्स सकिएको र निमोनिया समेत निको भएकाले आज डिस्चार्ज गरिएको बताएका छन्। कोइरालाको रगत र फोक्सोको एक्सरे परीक्षण प्रतिवेदन सामान्य देखिएको छ। चिकित्सकले भने उहाँलाई 2 सातासम्म घरमै आराम गर्न सुझाएका छन्।
भारतीय आयल कर्पोरेशन आईओसीले पेट्रोलियम पदार्थको मूल्य घटेको सूची पठाए पनि आयल निगमले नेपालमा मूल्य घटाएको छैन। अन्तर्राष्ट्रिय बजारमा कच्चा पेट्रोलियम पदार्थको मूल्य घटेसँगै आईओसीले 4 दिनअघि नेपालमा घटेको मूल्य सूची पठाएको थियो। निरन्तर नाफाका बावजुद 36 अर्ब संचित ऋण तिरेपछि आयल निगमले नयाँ आर्थिक वर्षबाट आईओसीले दिने मूल्य सूचीका आधारमा नेपालमा पनि मूल्य घटाउने प्रतिबद्धता जनाएको थियो। आयल निगमका प्रवक्ता मुकुन्द घिमिरेले आईओसीले थोरै मात्रामा मूल्य घटाएकाले तत्काल समायोजन गर्न नसकिएको बताउनुभयो। निगमलाई अहिले मासिक 35 करोड़ रूपियाँ नाफा छ। भारतमा भन्दा नेपालमा सस्तो हुने भएपछि सीमामा हुने अवैध व्यापारलाई नियन्त्रण गर्न मूल्य समायोजन गर्न नसकिएको घिमिरेले बताउनुभयो। पेट्रोलियम प्रति लिटर 6 रूपियाँ 61 पैसा नाफा लिएको निगमले मट्टीतेलमा 16 रूपियाँ 72 पैसा नाफा राखेको छ। यस्तै खाना पकाउने एलपी ग्यासमा निगमलाई प्रति सिलिण्डर 45 रूपियाँ 7 पैसा नाफा छ। उपभोक्ताको दैनिकीसँग जोडिएको पेट्रोल, मट्टीतेल र ग्यासमा निगमले अत्याधिक नाफा लिए पनि सरकारवालाले भने त्यसतर्फ ध्यान दिन सकेका छैनन्।
लगातारको वर्षापछि आएको बाढ़ी र पहिरोले दोलखाको रोलवालिङ पदमार्ग अवरुद्ध भएपछि छोरोल्पा, हिमताल र टासीलाप्त जाने पर्यटक समस्यामा परेका छन्। घट्टे खोलामा आएको बाढ़ीले पुल बगाएपछि हिमारोहीहरू गाउँको बेदिङ र ना भन्ने स्थानमा रोकिएका छन्। एक ठाउँबाट अर्कोमा जान बाटो नहुँदा कठिन भएको स्थानीय निङमा दोर्जे तामाङले बताउनुभयो। निरन्तरको वर्षाले पहिरो जाँदा ठाउँ ठाउँमा पदमार्ग अवरुद्ध छ। बेदिङबाट नहुँदै छोरोल्पा हिमाल पुग्ने पुल समेत भत्किएकाले स्थानीय तथा पदयात्रामा गएका पर्यटकलाई समस्या परेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको रिपब्लिकन पार्टीले आगामी नोभेम्बरमा हुने राष्ट्रपतिको निर्वाचनका लागि डोनाल्ड ट्रम्पलाई उम्मेद्वार बनाउने औपचारिक निर्णय गरेको छ। ओहायो राज्यमा जारी रिपब्लिकन पार्टीको सम्मेलनमा ट्रम्पलाई आफ्नो तर्फबाट उम्मेद्वार बनाउने घोषणा गरिएको हो। विभिन्न राज्यबाट सम्मेलनमा प्रतिनिधित्व गरेका प्रतिनिधिहरूको भोटको आधारमा ट्रम्पलाई उम्मेद्वार बनाउने औपचारिक घोषणा गरिएको सो पार्टीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पछिल्लो समय उहाँले दिएका विवादास्पद अभिव्यक्तिका कारण पार्टीका थुप्रै वरिष्ठ नेताहरूले आलोचना गरेका थिए।
फ्रान्सले 6 महिनासम्म संकटकाल लम्ब्याउने निर्णय गरेको छ। फ्रान्सको संसदले संकटकाल लम्ब्याउन गरेको प्रस्तावलाई त्यहाँको सिनेटले चौथो पटक अनुमोदन गरेको हो। फ्रान्सको राष्ट्रिय सभाले संकटकाल 6 महिना थप्ने विषयमा मतदान गरेको थियो। अघिल्लो हप्ता निसमा एक लरीले किच्दा 84 जनाको ज्यान गएपछि फ्रान्स सरकारले संकटकाल लम्ब्याउने निर्णय गरेको हो। सन् 2017 को जनवरीको अन्त्यसम्म संकटकाल लागू हुने घोषणा गरिएको बीबीसीले जनाएको छ। यसैबीच राष्ट्रिय सभामा बोल्दै प्रधानमन्त्री म्यानुअल भलले घातक आक्रमण हुन सक्ने भएकाले आफ्नो सरकारले सतर्कता अपनाएको बताउनुभयो। यसअघि फ्रान्सका राष्ट्रपति फ्रान्सवा ओलान्डले 26 जुलाई भन्दा पछि संकटकाल नलम्ब्याउने बताउनु भएको थियो।
अब खेल प्रसंग। युवा पौडीबाज शिरिष गुरुङले ब्याक स्ट्रोकका सबै स्पर्धामा राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। लगातार कीर्तिमान बनाउने क्रममा गुरुङले आज 150 मिटर ब्याक स्ट्रोकमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरे। ललितपुरमा जारी 21औं संस्करणको राष्ट्रिय खुला पौडी प्रतियोगिताको 100 मिटर ब्याक स्ट्रोकमा गुरुङले आफ्नै रेकर्ड तोड्दै 44औं राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जिते। उनले आफ्नै नामको 112.9 सेकेण्डको टाइमिङ सुधार गरी 1 मिनट, यसलाई फेरि सुन्नुहोस्। उनले आफ्नै नामको 1 मिनट 12.9 सेकेण्डको टाइमिङ सुधार गरी 1 मिनट 12 सेकेण्डको कीर्तिमान बनाएका छन्। यस्तै 50 मिटर ब्याक स्ट्रोकमा पुष्पराज शाहीको नाममा रहेको 32.62 सेकेण्डको कीर्तिमान तोड्दै गुरुङले 45औं राष्ट्रिय कीर्तिमान बनाएका हुन्। उनले सो स्पर्धामा 31.94 सेकेण्डको कीर्तिमानी टाइमिङ निकालेका थिए। नेपाल पौडी संघको आयोजनामा जारी प्रतियोगिता आजै सकिनेछ। प्रतियोगितामा 200 खेलाड़ीले 34 स्वर्णका लागि प्रतिस्पर्धा गरिरहेका छन्।
बेलायत भ्रमणमा रहेको नेपाली राष्ट्रिय टोलीले लर्ड्स मैदानमा ऐतिहासिक जित हासिल गरेको छ। जितको श्रृंखलालाई निरन्तरता दिने क्रममा नेपाली राष्ट्रिय टोलीले गैराती मेरिलेबोन क्रिकेट क्लबलाई 41 रनले पराजित गर्यो। जितका लागि 218 रनको चुनौती पाएको मेरिलेबोन 47 ओभर 2 बलमा 176 रनमा समेटिएको थियो। उसलाई कम स्कोरमा समेट्ने क्रममा बसन्त रेग्मी र सागर पुनले समान 3 तथा सम्पाल कामीले 2 विकेट लिए। शक्ति गौचन र सन्दीप लामिछानेको नाममा 1-1 विकेट रह्यो। नेपाली बलर सामु उत्कृष्ट खेल खेल्न नसकेको घरेलु टोलीका जर्ज एडरले शतक प्रहार गर्नु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। उसका सात ब्याट्सम्यान दोहोरो स्कोर बिना पवेलियन फर्किएका थिए। यसअघि लर्ड्समा टस जितेको नेपालले निर्धारित ओभर पूरै खेल्दै 8 विकेटको क्षतिमा 217 रनको मध्यम योगफल तयार पारेको थियो। नेपाली इनिङ्समा ज्ञानेन्द्र मल्लले सर्वाधिक 39 रन बनाए। त्यस्तै पारस खड्काले 30, शरद भेषवाकरले 27, सागर पुनले 26 र राजु रिजालले 24 रन बनाए। बसन्त रेग्मी 24 रनमा not out रहे। नेदरल्याण्ड्स विरूद्धको आसन्न वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपको तयारीका लागि बेलायत भ्रमणमा रहेको नेपाली टोली यसअघिका 4 अभ्यास खेलमा पनि विजयी भएको थियो। टोली भोलि स्वदेश फर्कनेछ।
जाँदा मुख्य प्रसंगहरू पुनः एकपटक।
संसद बैठकको कार्यसूचीलाई लिएर दलहरूबीच उत्पन्न विवाद मिलाउन सभामुख घरतीको पहल तीव्र। भावी रणनीति बनाउन एमाले संसदीय दलको बैठक आजै बस्ने। आमरण अनसनमा बसिरहेका डाक्टर गोविन्द केसीको अवस्था जटिल बन्दै। अमेरिकी राष्ट्रपति निर्वाचनका लागि रिपब्लिकन पार्टीबाट डोनाल्ड ट्रम्प उम्मेद्वार बन्ने औपचारिक घोषणा। र पौडीका युवा खेलाड़ी श्रेष गुरूङद्वारा थप दुईवटा कीर्तिमान कायम। हवस्, नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शिशिर र म अनिल बिदा माग्छौ। नमस्कार।